धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नमस्कार, धरहरा टेलिभिजनको कार्यक्रम सन्दर्भमा तपाईलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ। चल्यो चल्यो काठमाडौँमा पानी जहाज चल्यो। पुतली सडकदेखि नक्सालसम्म, नक्सालदेखि हाँडीगाउँसम्म, चाबेलदेखि बौद्धसम्म, बौद्धदेखि कपनसम्म, कलङ्कीदेखि थानकोटसम्म, थानकोटदेखि नागढुङ्गासम्म, बल्खुदेखि सात दोबाटोसम्म, सात दोबाटोदेखि जाउलागेलसम्म जम्मै बाटोभरि पानी जहाज चल्यो। गाडीहरूको त भागाभाग भो, पानी जहाजको चकाचक भो। दुई पाङ्ग्रे नि देखियो, चार पाङ्ग्रे नि देखियो, कोही कोही ओभानो नत्र बाँकी सबैले स्विमिङ गरेको भेटियो। पानी जहाज नै चल्न थालेपछि गाडीको के काम, सेवा घट्ने भो, रोडको के काम, तो पनि कट्ने भो। त्यसैले बौद्धदेखि जोरपाटीसम्मको रोडलाई खेत बनाउने रे, खाद्यमा आत्मनिर्भर बनाउन अब सडकमै धान लगाउने रे। हिजो अस्ति त्यता रोपाइँ थियो, कृषि मन्त्री गए कि गएनन्, अघि पछि हिलो धुलो नदेखेकाहरू त्यो दिन कृषक भए कि भएनन्, खेतमै पुगेर हिलो खेले कि खेलेनन्, यस वर्ष कृषकहरूले कृषि मन्त्रीको हरकत भेटे कि भेटेनन्। प्रधानमन्त्री केपी अाेलीज्यू रोड बनाइदिनु पर्यो भन्न जानेलाई, प्रधानमन्त्रीज्यू रुट मिलाइदिनु पर्यो भन्नेलाई प्रधानमन्त्रीले भनेछन् अब के को रोड र रुटको कुरा, गर न बरु सुट र बुटको कुरा। हामी त पानी जहाज चढ्ने हो, रेल चढ्ने हो, सडकका खाल्टाखुल्टीको कुरा नगर्नुहोस्, अब सिधै लिगतर्फ बढ्ने हो। अाेलीबाले आफ्ना कर्मचारीलाई भन्दै थिए रे, एउटा सानो रेल अर्डर गर्नु पर्यो, बालुवाटारबाट सिंहदरबार गाडीमा जाँदा लाज भो, रेलमै चढ्नु पर्यो।
त्यहाँ खाल्टो छ भाइ, खाल्टो अलि उता यताबाट ऊ त्यहाँ पर टेक एकैचोटि। आइरहेछ, औ ठुल्ठुलो गाडी आइरहेछ। पहिला आएको थियो, पहिला एकचोटि योभन्दा 2 वर्ष अगाडि आएको थियो त अनि हो। तर पानी पनि ठुलो परेको थियो नि आज त, कन्टिन्यू परेको परै परेको परेको थियो। खाल्टो छैन, यताबाट आउँदा हुन्छ ऊ त्यहाँबाट।
लिएर बस्ने हो क्या, भिडियो लिएर। हेलो हाँ जी।
कोही भन्छन् अाेलीको सपनाको विरोध नगर, विरोध गर्न पाइन्न, सपना नदेखेसम्म माथि पुग्न पाइन्न। कोही भन्छन् सपना पनि देखाउँला, पहिले घर पुग्ने बाटो बनाइदेऊ, कि त हिलाम्मे सडकमै छेउमा उभिएर सपना देख्ने प्रविधि भित्र्याइदेऊ। हिलोमै डुबेर पहिल्यै स्वर्गीय भइन्छ कि भन्ने डर भो, लौ न अहिले हिलोबाट जोगाइदेऊ, हामीलाई पनि बाँचेर रेल र पानी जहाज हेर्ने रहर भो। देशभर बाढी र पहिरोले वितण्डा भो, उद्धार चाहियो। मुगलिन नारायणघाटको सडक भत्किएर बिजोग भो, सम्भार चाहियो। पहिले बाँच्ने अधिकार सुनिश्चित गर सरकार, बाँच्नै पाइन भने रेल देख्न कहाँ पाइयो। राम्रो काम गर शुभकामना छ, पत्याउने काम गर फेरि पनि शुभकामना छ, रेल ल्याऊ शुभकामना छ, पानी जहाज ल्याऊ, ओहो यसमा पनि झन ठुलो शुभकामना छ। सबैभन्दा पहिले पिच भएको चिल्लो बाटोमा पैदलै भए पनि हिँड्ने चाहना छ, धुलो र हिलोले नपोतिएरै साँझ घरमा पुग्ने चाहना छ। हामी कुरा काट्दैनौँ, समृद्धिका विरोधी पनि होइनौँ, तर समृद्धि कुन बाटोबाट आउँछ त्यो बाटो बनेको हेर्न खोजेका हौँ, भत्काउन खोजेका होइनौँ। घर घरमा ग्यासको पाइप जोडेको हेर्ने मन थियो, अधुरै रह्यो। हावाबाट निस्किएको बिजुली अचेल खै कता गयो।
ग्यासका सिलिन्डर काँधमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। अरे पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ। चुला चुलामा ग्यासको पाइप पुगेर ग्यासको बुलेट आयो कि आएन, सिलिन्डर पायो कि पाएन, कुन सिलिन्डर कता, यो सब झमेलै भएन। एउटा मिटर टाँसेर राखिदिने भित्तामा, जति बाल्नुहुन्छ बाल्नुहोस्। यो कुरा सुनेपछि यिनीहरूलाई पिर पर्छ। अब डिजेलको भुरुरुरुरुरु धुवाँ छोड्ने खालको बस होइन, इलेक्ट्रिक बस चलाउँछु काठमाडौँले। सुन्दा यिनीहरूलाई हैरान हुन्छ। अबको जमाना भनेको यो ग्यासको सिलिन्डर काँधमा बोकेर उक्लिने जमाना होइन, चुला चुलामा पाइप पुर्याउने जमाना हो। त्यो व्यवस्था गर्छु भने मैले बाहिर निस्केपछि त जिब्रो कता छ तेरो भन्न थालेँ। कति हास्य कलाकारहरूलाई पराजित गरेर।
तुइन विस्थापित भए कि भएनन्, सुतेकै ठाउँमा भात पुर्याउने उद्घोष थियो। विदेशमा भएका लाखौँ दाजुभाइले थाहा पाए कि पाएनन्, तैपनि सम्मान छ। गफै गफको खाडालमा डुबुल्की नमार्नुहोला, यी सबै सपनाहरू साकार पार्ने म्याद फेरि पनि नसार्नुहोला। यो त तपाईँले आफ्नै बाचा बिर्सन नदिएको मात्रै हो, हामीलाई नै बोल्न बाधा नपार्नुहोला। हवस् त आजको लागि कार्यक्रम सन्दर्भ यति नै। तपाईँ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि बिदा हुन्छु। नमस्ते।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।